सर्वप्रथम त भदौको 23 र 24 गते जुन आन्दोलन भयो, आन्दोलनबाट शहीद शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र परिवारजनमा भावपूर्ण संवेदना प्रकट गर्दछु। जसरी जेनजी मुभमेन्ट 23 र 24 गते जेनजी मुभमेन्ट भइसकेपछि उहाँहरूले सरकारको जुन नेतृत्व लिनका लागि आफूहरूले मरिहत्ते गर्नुभयो, मरिहत्ते भन्दा पनि उहाँहरूको अधिकार थियो, उहाँहरूले मुभमेन्ट गर्नुभयो, मुभमेन्टपछि उहाँहरूको नै राइट थियो कि सरकार गभर्मेन्ट उहाँहरूले नै चलाउने हो। हामीले पनि हाम्रो संस्थाको तर्फबाट जसै नेपाल युवा संस्था सञ्जालले आयोनले चाहिँ घाइतेहरूलाई खाना पनि खुवाइरहेको थियो, सिभिल हस्पिटलमा हामीले पनि खाना खुवाइरहेको थियौँ। र त्यसपछि जसरी राष्ट्रपतिले आह्वान गर्नुभयो सरकारलाई, आह्वान जेनजीहरूलाई आह्वान गरिसकेपछि सरकारको नेतृत्व जसरी जेनजीहरूले लिनुपर्ने थियो त्यसरी उहाँहरू चुक्नुभयो। उहाँ चुक्नु कसरी भयो भन्दाखेरि मुभमेन्ट त उहाँहरूले गर्नुभयो तर बिना उद्देश्य, उद्देश्य एउटा थियो करप्टेड थियो, जुन लिडरहरू करप्टेड भयो, देशमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचारका विरुद्ध यो मुभमेन्ट हो भनेर जसरी उहाँहरूले चाहिँ यो सुरु गर्नुभएको थियो। 23 र 24 गते त्यो ठिक थियो, 23 गते ठिक थियो, 24 गतेको 1 बजेपछि त्यो ठिक थिएन। हामी पनि त्यो कुरामा त सहमत छौँ त, उहाँहरूको मुभमेन्टमा सहमत छौँ, उहाँहरूको मुभमेन्टमा साथ दिएका छौँ हामीले। तर मुभमेन्टमा साथ दिइसकेपछि राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले आह्वान गरिसकेपछि वार्ताका लागि बोलाइसकेपछि त्यो लिड त उहाँहरूले गर्नु पर्थ्यो नि त, सरकारको उहाँहरू चुक्नुभयो। अब जसरी स्टेप बाई स्टेप उहाँहरू चुकिसक्नुभयो, त्यहाँनिर चाहिँ उहाँहरूको एजेन्डा एकातिर भयो, गभर्मेन्ट अर्कातिर गयो। यसरी यो चुकिसकेपछि उहाँहरूको जुन निश्चित अब जस्तै उहाँहरूले गभर्मेन्ट बनाउनु भयो, गभर्मेन्ट बनाइसकेपछिको स्थिति हामी हेरौँ, भदौको 27-28 गते गभर्मेन्ट भइसकेपछि आजका डेटसम्म हेरौँ कि साँच्चै जेनजीहरूको मुभमेन्टहरूले सार्थकता पाएको छ त? छैन नि। त्यो तपाईँ हामीले पनि महसुस गर्न सक्छौँ, यसमा मुभमेन्टले त्यो सार्थकता पाएको पनि छैन। रियल्ली जेनजीहरूले जसरी त्यो सरकारको नेतृत्व गर्नुपर्थ्यो, जसरी सरकारमा उहाँहरूले सहभागी हुनुपर्थ्यो, त्यो सहभागिता नभएकै कारणले उहाँहरूको एजेन्डा चुकिरहेछ आज। र अर्को कुरा तपाईँहरूको बिचमा एउटा प्रश्न थियो, विभिन्न सङ्घ संस्थाहरूबिच प्रतिस्पर्धा भन्नुहुन्थ्यो, त्यो प्रतिस्पर्धा होइन, हाम्रो प्रतिस्पर्धा छैन, स्वस्थ प्रतिस्पर्धा छैन।
स्वस्थ भन्नुपर्छ होला।
हाम्रो यस्तो छ, सबैको आफ्नो कार्य उद्देश्यहरू हुन्छ, आफूले आफ्नो उद्देश्यमा सबैले आफ्नो आफ्नो कार्यहरू गर्छ, त्यसमा विभिन्न सङ्घ संस्थाहरूबिच प्रतिस्पर्धा चाहिँ छैन। योहरूलाई मैले अवगत पनि गराएँ।
जस्तो तपाईँहरू भोलिको दिनमा अब राष्ट्रिय सभाको निर्वाचन आह्वान गरिएको छ, यद्यपि अहिलेको संविधान संशोधन नगरी त्यसलाई 35बाट 25 त्यो उमेर समूहमा त्यो मापदण्ड झार्न नसकिएला, तर कम्तीमा सबै युवा सङ्घ सङ्गठनहरू एक ठाउँमा उभिएर यसरी जानुपर्छ भन्ने खालको त्यो दबाब दिएर कहीँ फोटो भिडियो राखिएको त कहीँ पनि देखिँदैन।
होइन,
यसो हुँदाखेरि युवाको सवाल पछाडि पर्ने डर कतिको हुन्छ?
यस्तो छ, त्यसमा युवाको सवाल पछाडि पर्दैन। यो देशको संविधान सबैले मान्नुपर्छ, संविधान सबैको बलिदानीबाट संविधान आएको छ, उहाँहरूले बुझिदिनुपर्छ यो कुराहरू। अहिले मात्र होइन, 62-63मा मान्छेको बलिदान गएको छ, त्यसपछि विभिन्न घटनाक्रमहरू भएको छ, 2072मा संविधान जारी भएको छ, त्यो संविधान जारी हुँदै गर्दा कतिजना शहीद भएको छन् त्यसको पनि क्यालकुलेट होला नि त। यो 23 र 24 गतेको मात्रै क्यालकुलेट हुँदैन क्या। त्यति बेला जति बेला 62 63 त्योभन्दा अगाडि मर्ने पनि जेनजी नै थियो त, होइन त? उमेर समूह त एउटै हो नि। यसलाई त्यो नजरले मात्रै नहेरौँ कि अहिलेको मुभमेन्टमा अहिले मात्रै शहीद भयो, अहिले मात्रै सारा कुराहरू बर्बाद भयो भन्ने हिसाबले पनि नहेरौँ, एउटा अनुशासित ढङ्गले यसलाई चाहिँ जानुपर्छ।
यो अहिले अघि तपाईँले जुन यो जेनजीको आन्दोलन जुन छैन, जेनजीको आन्दोलन जुन ढङ्गबाट अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न सकेन भन्नुभयो।
होइन, जेनजीले संविधान मान्दैनौँ भनेको छैन फेरि हो, यस
अहिले जति भयो, जुन आन्दोलन भयो, यसको सकारात्मक सन्देश र पक्ष चाहिँ के देख्नुहुन्छ तपाईँ?
यस्तो छ।
भविष्यमा के के कुरा चाहिँ परिवर्तन हुन सक्छ यो आन्दोलनका कारण?
होइन, मैले थोरै तपाईँको अघिकै कुराबाट जोडेँ, जो 35बाट 25 संशोधन गर्नुपर्ने कुरा छ त्यसमा चाहिँ के भन्छ, यो देशको यो समाजको आधार स्तम्भ, विकासको आधार स्तम्भ भनेको राजनीतिक दल बाहेक अरू हुन सक्दैन मेरो विचारमा एउटा युवाको। किनभने जब राजनीतिक दलमा चाहिँ युवाहरूलाई सहभागिता गराइन्छ, युवाहरूलाई जब टिकट दिन्छ तब पो युवा त्यहाँ सहभागिता हुन्छ नि, त्यो पनि युवा हो त। अनि राजनीति गर्ने बित्तिकै युवा होइन, स्वतन्त्र मात्रै युवा हो भन्ने जुन भाष्य अहिले तयार हुँदैछ त्यो पनि गलत हो नि त, होइन र? अबको सन्देश जसरी जेनजी आन्दोलनपछि प्रत्येक जति पनि भ्रष्टाचारहरू चाहिँ बाहिर आए, जति पनि भ्रष्टाचारीहरूका चाहिँ नामहरू बाहिर निकाल्दै एक्सपोज गरिँदैछ, यो एकदम राम्रो पक्ष हो। किन भन्दाखेरि चाहिँ जसै एकजना मान्छेको नाम निकाल्ने बित्तिकै अर्को चोर डराउँछ, सचेत हुन्छ। अब यसपछि जति पनि यो आँकडा छ भ्रष्टाचारको, यो घट्छ।
नीतिगत र व्यावहारिक रूपमा केही परिवर्तन हुन्छ भविष्यमा युवाको लागि, युवाको क्षेत्रमा?
यस्तो छ, नीतिगत रूपमा त हामी कहिले पनि चुकेनौँ, नीतिगत रूपमा ठिक छ क्या यो, नीतिगत रूपमा ठिक छ।
धेरै राम्रो लेखियो।
तर यो व्यवहारिक रूपमा मात्रै गाह्रो हो, यो चिजहरू चाहिँ व्यवहारिक रूपमा चाहिँ लागू गर्न निकै गाह्रो, किनभने राज्यलाई तीन तहमा बाँडिसकेपछि, विभाजन गरिसकेपछि, सङ्घ स्थानीय र प्रदेशमा विभाजन गरिसकेपछि चाहिँ हाम्रो जति पनि नीतिगत रूपमा तल अहिले पोलिसी मेकिङका कुराहरू स्थानीय तहमा भएका छन्, नभएका होइनन्, तर चाहिँ पोलिसी मेकिङमा चाहिँ को मान्छे सहभागिता छ, त्यहाँ रियल युवा सहभागिता छ कि छैन, त्यहाँ आफ्नो आफन्तलाई सहभागिता गरिआएको छ कि पहुँचवालालाई सहभागिता गराइएको छ कि, हो यो चिजमा डिस्क्रिमिनेसन छ त्यहाँ। त्यो यो अब यस्तो हुनसक्छ।
अब चाहिँ हट्छ।
अब कस्तो हुन्छ, यो मुभमेन्टले एउटा दिएको चिज जुन झकझकाउने भन्नुभयो नि पछिको कुराहरूलाई, अब चाहिँ केही हदसम्म कम हुन्छ, घट्छ चाहिँ म भन्न सक्दैन अहिले चाहिँ।
आयोनमा के छ यसको अभ्यास सहभागिताको विषयलाई लिएर?
सर फेरि
पछाडि पारिएको वर्ग समुदायको सहभागिता, अपाङ्गता भएका व्यक्तिहरूको अथवा अपाङ्गता भएका युवाहरूको सहभागिता, यौनिक अल्पसङ्ख्यक युवाहरूको सहभागिताको विषयलाई आयोनले कतिको अभ्यास राम्रो, यो चाहिँ राम्रो हामीले गरिरहेका छौँ अथवा भविष्यको लागि थप यो प्रतिबद्धता र योजनाको कुरा हुनसक्छ
ठ्याक्कै तपाईँ यहाँ छलफल गर्दै हुनुहुन्थ्यो, मैले भर्खरै त्यो आयोनको हाम्रो एउटा ग्रुप छ, मैले त्यही ग्रुपमा एउटा तपाईँले सोधेकै क्वेसन चाहिँ मैले के लेखेँ भने यहीँनिर चाहिँ म यहीँनिर भन्दा हामीले यो अभ्यासहरू चाहिँ गरिसकेका छौँ, हामीले गरि पनि रहेछौँ, उहाँहरूलाई जोडेर कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गरिरहेछौँ। ठ्याक्कै तपाईँले जुन क्वेसन गर्नुभयो यही क्वेसन मैले मेरो बोर्डमा के लेखेँ भने साथीहरू अपाङ्गता भएका मान्छे र लैङ्गिक अल्पसङ्ख्यकलाई आयोनमा अझै दृढ तरिकाले कसरी जोड्दा हुन्छ सोच्दै गरौँ भनेर मैले यही क्वेसन भर्खरै मेरो साथीहरूलाई नै मेसेज गरेँ क्या, तपाईँहरू यहाँ छलफल गर्दा गर्दै भनेको यो प्रतिबद्धता हामी त युवा क्षेत्रमा काम गर्ने संस्था नै हो। हामीले चाहिँ भोलिन्टियरी रूपमा चाहिँ हामीले समाज परिवर्तनका लागि चाहिँ मुभमेन्टले मात्रै हुँदैन, शान्तिपूर्ण तरिकाले नै समाज परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले नै हामी भोलिन्टियर गरिरहेछौँ होइन। हाम्रो काम विभिन्न युवाहरू आफ्नो प्रतिस्पर्धा स्वच्छ तरिकाले चाहिँ त्यो संस्थामा आइसकेपछि प्रतिस्पर्धाका आधारमा पनि अब्बल युवाहरू नै त्यहाँ आउँछन्, न त अरूलाई अब्बल भन्न खोजेको होइन, जो लिड गर्न सक्छ ऊ त्यो मान्छे चाहिँ त्यहाँ आउँछ। त्यसपछि जति पनि हामीले मुभमेन्टहरू गऱ्यौँ लैङ्गिक अल्पसङ्ख्यक कार्यक्रमहरूमा, हाम्रो विभिन्न कार्यक्रमहरूमा हामीले जोड्दै आइरहेका छौँ। र
भविष्यमा? जस्तो अहिले यो तपाईँको आयोनमा कार्य समितिको कुरा एउटा होला, तपाईँले बनाइराखेको कार्यक्रम बनाएर कार्यान्वयन गर्ने कुरा एउटा होला। तपाईँ आज यो सहभागिताको विषयमा आज यो बहस सुनिसकेपछि तपाईँले जसरी तत्कालिक आफ्नो ग्रुपमा लेख्नुभयो त्यो एउटा आफैमा सकारात्मक सन्देश अथवा प्रभाव त भइ नै हाल्यो। भविष्यमा आयोनले गर्ने कार्यक्रम अथवा आयोनको सहभागिताको विषयमा के कुरा परिवर्तन हुन्छ?
अब यसो गरौँ, जति पनि कार्यक्रमहरू जति पनि हाम्रो विकास के अरे हाम्रो बोर्ड छ, बोर्डमा अहिले हामीसँग अपाङ्गता लैङ्गिक अल्पसङ्ख्यक भएको मान्छे छैन। एउटा कुरा हाम्रो सिनियर पूर्व महासचिवज्यू आयनको अभिभावक पनि यहीँनिर हुनुहुन्छ, उहाँलाई साँची राखेर अहिले मैले एउटा कुरा के प्रतिबद्धता गर्दछु भने हामीले आयनको अबदेखि जति पनि कार्यक्रमहरू हुन्छ, जति पनि हाम्रा योजनाहरू हुन्छन्, ती योजनामा अपाङ्गता र लैङ्गिक अल्पसङ्ख्यकलाई सहभागिता गराउने गरी हामी अगाडि बढ्दछौँ।